नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। जेठ 26 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित वस्तुगत र विषयगत प्रश्नमा सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यी नेपाल क्विज युट्युब च्यानलमा। म हनी कुमार तपाईँ समक्ष उपस्थित भइसकेको छु। पहिलो क्वेसन यस प्रकार राखिएको छ। आर्थिक वर्ष 2078 र 79 को बजेट अनुसार आर्थिक वर्ष 2078-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? 6.5% है। त्यस्तै गरी सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई व्यवस्थापन पञ्चायत गर्ने घोषणा गरिएको छ? विक्रम सम्वत 2078 आगामी 10 वर्षभित्र आर्थिक वर्ष 2078 र 79 को बजेट मार्फतबाट चाहिँ विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5, सबैलाई थाहा होला। त्यस्तै गरी अन्तर्राष्ट्रिय नारा चाहिँ पारिस्थितिकीय प्रणालीको पूर्ण स्थापना, राष्ट्रिय नारा चाहिँ नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीका पुनर्स्थापना। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउन निर्णय गरिएको छ? सन् 2021 देखि 30 सम्म। त्यस्तै गरी नेपाल वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? विक्रम सन् 2049 असोज 15 मा। त्यस्तै गरी अर्को रहेको छ, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? विक्रम सन् 2051 वैशाख 1 रहेको छ। त्यस्तै गरी इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? आइज्याक हर्जोग रहेको छ। उहाँको चाहिँ फोटो पनि छापिएको छ, हेर्न सक्नुहुन्छ है। देशको 11औं राष्ट्रपतिको रूपमा निर्वाचित हर्जोगले चाहिँ 120 सदस्य इजरायल सदस्यबाट 87 मत प्राप्त गरेको है। त्यस्तै गरी एउटा अझै यसमा महत्त्वपूर्ण रहेको छ, अलङ्कारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्ष हुने है, 7 वर्ष। त्यस्तै गरी जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21 है। त्यस्तै गरी अर्को रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको सङ्ख्या बढाई कति कायम गरेको छ? 14, सन् 2021 जुन 1 मा चाहिँ है। त्यस्तै गरी अर्को क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकार राखिएको छ, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7 मा है। चाहिँ अर्को रहेको छ, थ्योरी अफ रिलेटिभिटी सापेक्षतावाद का प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्वको सिद्धान्तका प्रतिपादक को हुन्? ल छिटो भन्नुहोला, आर्किमिडिज रहेको छ। त्यसै गरी प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास चाहिँ कुन हो? नाइट्रोजन रहेको छ। मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त कसले पत्ता लगाएका हुन्? ग्रेगर मेन्डलले पत्ता लगाएका हुन्। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार छापिएको थियो, हेर्न सक्नुहुन्छ। यस प्रकार क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ। सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण है, मलन्युट्रिसन भनिन्छ। विश्व स्वास्थ्य सङ्गठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरिएको हो? सन् 2021 मे 31 मा गरिएको हो। पहिलो पटक जुन चाहिँ देश भेरिएन्ट पहिचान भयो त्यही देशको नाम आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालिएपछि विवाद बढेको थियो। यस्तो विवादलाई समय पर्न विश्व स्वास्थ्य सङ्गठन मे 31 मा कोभिड भाइरसको नयाँ भेरिएन्ट नामाकरण गरेको। त्यस्तै गरी अर्को क्वेसन यस प्रकार राखिएको छ, कालो ढुसी म्याकुर म्युकोरमाइकोसिस नामक सङ्क्रमण कुन रोगको बिरामी देखिएको सङ्क्रमण हो? कोभिड-19। कोभिड-19 भएको बिरामीलाई म्युकोरमाइकोसिस नामक सङ्क्रमण हुन सक्ने। त्यस्तै गरी प्रारम्भिक लक्षणहरू पनि बुझिहालौँ है। यो सङ्क्रमण पहिले माथिको पढौँ। यो सङ्क्रमण बिरलै देखिन्छ, तर सङ्क्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएको समस्यामा नै यस सङ्क्रमणप्रति सहज हुनुपर्दछ। प्रारम्भिक लक्षण रहेको छ अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने है, मुखभरि चाहिँ दुख्ने, आँखा रातो हुने, नाकबाट बाक्लो सिँगान आउने, ज्वरो आउने, आँखाको ढकनी सुन्निने र ढकनी झुकिने, आँखाले धमिलो देखिने। अब यसबाट रोकथाम उपाय रहेको छ। सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पूर्ण प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीको नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थको घाँटी र मुख कुल्ला गर्ने, जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएको बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि सेवन गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने है। यो कोरोना भाइरस चाहिँ विश्वभर नै कायम रहेको छ, त्यसैले तपाईँहरू पनि फलो गर्नुहोला है यसमा दिएको कुराहरू। त्यस्तै गरी अर्को रहेको छ, सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकको रूपमा घोषणा गरेको छ? विक्रम सन् 2076देखि 85 सम्म। त्यस्तै गरी अर्को रहेको छ, Global Centre for Cyber Security स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26मा। त्यस्तै गरी तथ्यमा आधारित भए नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे राजनीतिक ल्याएको छ? यसको सही आन्सर रहेको छ 5 वर्षे, विक्रम सन् 2075 चैत रहेको छ। त्यस्तै गरी वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स चाहिँ वर्षमा दुई पटकै पेश गर्ने। त्यस्तै गरी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ छ? स्विजरल्यान्डको लुजानेमा चाहिँ रहेको छ। अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तै गर्नुलाई के भनिन्छ? लिपसिङ भनिन्छ है। टिकटकरहरूलाई थाहा होला। सगरमाथाको चुस्रोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धिताल रहेको छ। त्यस्तै गरी धितालले विक्रम सन् 2078 जेठ 17 सन् 2021 मे 31मा 23 वर्ष उमेरमा सगरमाथाको सफल आरोहण गरेका। त्यस्तै गरी अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रिस्टले चाहिँ गरेका हुन्। कुनै ग्रहको सूर्यको वरिपरि एक पटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? एक वर्षको अवधिलाई। त्यस्तै गरी कुनै ग्रहले आफ्नो अक्षमा एक्सेसमा एक फन्को घुम्ने लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँछ। सार्क जापान विशेष कोष एसजेएसएफ को स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27मा। त्यस्तै गरी दक्षिण एसियाकै लागि युनेस्को क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल रहेको छ। युरोपेली आर्थिक समुदाय इइसीलाई कहिलेदेखि युरोपेली सङ्घ EU बनाइएको हो? 1 नोभेम्बर 1993। त्यस्तै गरी नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सन् 2057 मङ्सिरदेखि। प्रस्तुतकर्ता टङ्क केसी रहेको छ है। अब हामी चाहौँ तपाईँहरू समक्ष हामी अझै डिटेलमा भने आजको गोर्खा प्रश्नमा विषयगत प्रश्नहरू यस प्रकार रहेको छ, विषयगत चाहिँ प्रश्न उत्तर है। ल हेर्नु होला एकपटक। समावेशी विकास भनेको के हो चर्चा गर्नुहोस् है, यसमा उल्लेखित रहेको छ है साथीहरू।
यसमा चाहिँ तपाईहरू आफ्नो पनि पढेर चाहिँ बुझ्न सक्नुहुन्छ। म चाहिँ यो सम्पूर्ण यसलाई चाहिँ फोटोमा कन्भर्ट गरेर हाम्रो फेसबुक पेज ई नेपालमा हालिदिनेछु। यहाँबाट हेरेर पटक्क एकपटक गएर हेरिदिनको लागि हार्दिक अनुरोध गरेँ है साथीहरू। छिटोभन्दा छिटो हाम्रो ई नेपाल क्विजमा हेर्न सक्नुहुन्छ। यो सम्पूर्ण पिडिएफलाई म फोटोमा कन्भर्ट गरेर म अपलोड गरिदिनेछु है। अनि लाइक कमेन्ट सेयर गर्नुहोला। हस् त आजको लागि बिदा लिन चाहन्छु। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र एकजना मैले अझै एउटा प्रश्न राखेको छु भन्दाखेरि सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ कुन हो? धेरैजनाले बृहस्पति नै भन्नुभएको छ, तर नयाँमा भर्खरै शनि ग्रहमा 82वटा उपग्रहहरू रहेका छन् भन्ने कुरा सार्वजनिक भएको छ। र तपाईँहरू पनि आजदेखि शनि भन्नुहोला कृपया है। शनि ग्रहमा चाहिँ 82 रहेको छ र बृहस्पतिमा रहेको छ 79 है उपग्रह। याद राख्नुहोला, बृहस्पतिमा चाहिँ 79 रहेको छ र शनिमा चाहिँ 82 रहेको छ। याद राख्नुहोला, यो चाहिँ न्यू अपडेट रहेको छ र तपाईँहरूलाई सोद्धाखेरि धेरैजनाले बृहस्पतिमै सही आन्सर रहेको छ भन्ने कुरा पनि तपाईँहरू लेख्नु भएको छ, त्यसैले भनिरहेको छु शनि ग्रह 82 उपग्रह भएको छ है। हस् त आजको लागि बिदा लिन चाहन्छु। जय नेपाल।